प्रधानसेनापति भएपछि पहिलोपटक आयोजित पत्रकार सम्मेलन तथा शुभकामना आदान प्रदान कार्यक्रममा प्रधानसेनापति पुर्णचन्द्र थापाले सेनामाथिको हस्तक्षेप कुनै हालतमा स्वीकार्य नहुने बताएका छन्।
यस कार्यक्रममा तपाईहरूको उपस्थितिका लागि नेपाली
लोकतान्त्रिकरणको नाममा नेपाली सेनामाथि माइक्रो म्यानेजमेन्ट गर्न खोजिएको भन्दै उनले त्यो स्वीकार्य नहुने बताएका हुन्। नेपाली सेना चेन अफ कमान्डमा चल्ने संगठन भएकाले सेनामाथि हुने कुनै पनि प्रकारका माइक्रो म्यानेजमेन्ट स्वीकार्य नहुने सेनापति थापाको भनाइ छ।
नागरिक सरकारको कानुन सम्मत आदेश तथा निर्देशनहरूको पालना गर्नु नेपाली सेनाको दायित्व हो भने संगठनको आन्तरिक व्यवस्थापन नेपाली सेनाको जिम्मेवारी हो। यसमा यदाकदा हुने गरेको माइक्रो म्यानेजमेन्टले सेनाको हित गर्दैन भन्ने मेरो बुझाइ छ। नेपाली सेनाको सञ्चालन सम्बन्धमा आवश्यक नीति नियमहरू तयार गरी लागू गर्ने र गराउने जिम्मेवारी सरकारकै हो। सेनाको सञ्चालनका लागि बजेट खर्च अवश्य हुन्छ, तर बजेट कटौती गर्ने नाममा बिना आधार सेनाको सङ्ख्या कटौती गर्दा त्यसले राष्ट्रिय सुरक्षामा प्रत्यक्ष असर पार्ने कुरामा हामी सबै सचेत हुनुपर्ने हुन्छ।
संविधान बमोजिम सरकारले दिएका निर्देशन पालना गर्न नेपाली सेना सदैव तयार रहेको बताएका सेनापतिले केही समूहले विखण्डनका कुरा गरिरहँदा त्यस्ता गतिविधि निस्तेज पार्न सरकारले सेनालाई कुनै अधिकार नदिएको समेत टिप्पणी गरेका छन्।
मेरो प्राथमिकता भित्र पर्दछ, तर यो नेपाली सेना संविधान विरोधी र विखण्डनवादी तत्त्वहरूका गतिविधिबाट उत्पन्न हुन सक्ने सम्भावित सुरक्षा चुनौती र खतराहरूलाई सूक्ष्म रूपमा निहालेर निरन्तर मूल्याङ्कन गरिरहेको छ र त्यो राष्ट्रिय सेनाको धर्म पनि हो, अर्थात् जिम्मेवारी पनि हो। राजनीतिक माध्यम नै आन्तरिक द्वन्द्व समाधानको सही विकल्प हो। विगतमा सिकिएका पाठहरूलाई आधार मानी सम्भावित सुरक्षा चुनौती र खतराहरूलाई सम्बोधन गर्न नेपाली सेना सदैव तयार छ।
फरक प्रसङ्गमा सेनापति थापाले नेपाली सेनाभित्र भन्सुनका आधारमा कुनै काम नहुने दावी समेत गरे। सेना संगठन सुदृढीकरणको बाटोमा रहेकाले सरुवा बढुवा भर्ना र शान्ति मिसनमा छनौट गर्दा कसैको भन्सुन नलाग्ने उनको भनाइ छ।
नजिकै गरेको बडा दशैं र दीपावली, नेपाल सम्बत तथा।
नेपाली सेनाभित्र हुने भ्रष्टाचार छानबिन गर्न सैनिक विशेष अदालतलाई सक्रिय बनाउने उनको भनाइ थियो। क्यामेरा पर्सन प्रदीप केसीका साथमा मनोज जोशी, काठमाडौँ।